यस्तो ध्वंसात्मक कार्य एउटा चाहिँ प्राइभेट प्रोपर्टीमा, निजी सम्पत्तिमा ढुङ्गा हानेर लुटपाट गरेर मतलब चाहिँ के भनेदेखि राज्य सत्ता परिवर्तन हुन्छ? यो कल्पना भने त महामूर्ख हो। It is impossible.
यो सरकारकै कारण चाहिँ हिंसात्मक बन्यो भन्ने आन्दोलनकारीहरू अथवा भनौँ राजावादीहरूले यो कुरा राख्दै गर्दाखेरि तपाईँलाई के लाग्छ?
मलाई अब सरकारले पनि उसको कमी कमजोरी त पक्कै हो, किनभनेदेखि हामीले पहिला पनि चाहिँ यसरी चाहिँ यसलाई सुरक्षा चाहियो है, सुरक्षा चाहियो अलिकति गर्नुहोस् भनेर हामीले चाहिँ के भनेदेखि त्यो घटना घट्नु एक घन्टा अगाडि पनि चाहिँ हामीले चाहिँ आइजिपीदेखि लिएर यहाँ भ्यालीको चाहिँ एआइजीदेखि लिएर सुरक्षा प्रमुख र अरू साथीहरू जहाँ पनि भनेका हौँ, उहाँहरू पनि केही कमजोरी छ। तर त्यो कमी कमजोरी भइरहँदाखेरि पनि आन्दोलनकारीले हामीले धेरै आन्दोलन देख्यौँ नि त। म त 60+ मान्छे, धेरै सबै नेपालको सबै 7 सालपछिको सबै 7 साल त मैले भ्याइनँ, 7 सालपछिको सबै आन्दोलनमा म चाहिँ सहभागी छु र पञ्चायत ढाल्नेमा नि म सहभागी छु। मलाई चाहिँ के भनेदेखि प्रजातन्त्र ल्याउने नि सहभागी छु र चाहिँ के भनेदेखि गणतन्त्र ल्याउने नि म सबै धेरै साथीहरू सहभागी, मलाई त्यो छ। यस्तो किसिमको मतलब चाहिँ बर्बर मतलब चाहिँ के भनेदेखि घटना त घटेन नि। यस्तो किसिमको चाहिँ घटना घट्नु भने प्राइभेट सम्पत्तिमा तोडफोड गरेर मलाई चाहिँ के भनेदेखि नेपालमा सत्ता परिवर्तन हुन्छ? नभए त दुर्गा प्रसाईको चाहिँ के भनेदेखि उहाँको आफैमा आफैले ढुङ्गा हाने भइहाल्यो नि, दनादन ढुङ्गा हान्ने, मलाई फोडफाड गर्ने, सबै मान्छेले खेल्ने, आफ्नैबाट सुरु गरे भइहाल्यो नि। दुर्गाले त्यसो गर्ने यो ज्यादै निन्दनीय खेदपूर्ण छ। त्यही भएर
तपाईँले अघि कार्यक्रममा बोल्दै गर्दाखेरि दुर्गा प्रसाईं डन हो, डनलाई सरकारले तलाउन सकेन भन्नुभयो नि, यो कुरा भनिदिनुहोस् न एकचोटि।
हो पक्कै हो, डन एउटा डनलाई पनि सरकारले मतलब चाहिँ के भनेदेखि तलाउन सकेन। यसलाई म निसङ्कोच भन्छु। अब नेपालको प्रधानमन्त्रीहरूलाई के के शब्दले उहाँले सम्बोधन गर्नुहुन्छ, नेपालको मन्त्रीहरूलाई के के शब्दले सम्बोधन गर्नुहुन्छ, नेपालको चाहिँ राष्ट्रपतिहरूलाई के के कुराले सम्बोधन गर्छ, नेपालमा जसले चाहिँ के भनेदेखि चाहिँ ट्याक्स भर्छ, गुरुङ होस् अथवा मारवाडी होस् अथवा चाहिँ के भनेदेखि ब्राह्मण होस्, क्षेत्री होस्, वैश्य होस्, शूद्र होस्, जेसुकै होस् न, नेपालको नागरिकले व्यवसाय गरेछ, ट्याक्स भरेछ, उनीहरूलाई के के कुराले शब्दले मतलब चाहिँ सम्बोधन गर्छ? त्यो सम्बोधन गर्न मिल्छ? त्यो सम्बोधन गर्न छुट्छ? दुर्गा प्रसाईलाई मतलब त्यो सम्बोधन गर्ने त्यो शब्द प्रयोग गर्ने छुट्छ? Who is he? त्यो के हो?
उनले आफूले आफूलाई सचेत नागरिक र देशमा व्यवस्था परिवर्तन गर्न नेतृत्व सम्हालिरहेको व्यक्ति भनेर त्यसरी परिचय दिन्छन्।
ब्याङ्कको पैसा ऋण लिने, ब्याङ्कको पैसा नतिर्ने, ब्याङ्कको कर्मचारीहरूलाई चाहिँ के भनेदेखि कालो मासु दल्ने, दुष्प्रयास गर्ने, व्यवसायिक को सम्पत्तिमा चाहिँ के भनेदेखि चाहिँ ढुङ्गा हान्न लगाउने, लुटपाट गराउने, त्यो लिडर हुनसक्छ? हामी मतलब 21औँ शताब्दीमा त्यस्तो मान्छेलाई चाहिँ लिडरको परिभाषामा पर्छ? ल तपाईँ भन्नुहोस्।
राज्यले किन नियन्त्रणमा लिन सक्दैन त त्यसो भने?
त्यो त राज्यको कमजोरी हो। त्यो म राज्यको, त्यो चाहिँ म राज्यको कमजोरी हो, राज्यको कमजोरी हो। राज्य डनहरूले सञ्चालन गर्ने। मेरो यत्रो चाहिँ के भनेदेखि क्षति गर्यो, क्षति पुर्यायो। अझसम्म चाहिँ के भनेदेखि यो हामीले सबै देख्यौँ। यो चाहिँ के भनेदेखि हामीले 41 सालदेखि मलाई व्यवसाय सञ्चालन गरेको, आज चाहिँ के भनेदेखि 40, 41 वर्ष भयो, 40 वर्ष भएको, अझसम्म कसैले ढुङ्गा हानेको थिएन।
यो भाटभटेनीमै टार्गेट गर्नुको कारण चाहिँ के जस्तो लाग्छ? कि तपाईँ एमाले निकट भएर हो कि?
होइन, एमाले निकट त एमाले त हो नि, म नेपाली काङ्ग्रेस निकट होला। मलाई चाहिँ राप्रा, मलाई चाहिँ के भनेदेखि राप्राको चाहिँ हाम्रो चाहिँ के अरे राजेन्द्र लिङ्गदेन पनि उहाँले दोस्ती नै हो, मेरो दोस्त नै हो। राजेन्द्र लिङ्गदेनलाई पहिले फोन गर्न लागेको, उहाँले फोन उठाउनु भएन। मलाई चाहिँ के भनेदेखि त्यहाँ चाहिँ मतलब माओवादीले सरकारले चाहिँ के भनेदेखि जेलमा हाल्दाखेरि उहाँ चाहिँ प्रधानमन्त्रीकोमा चाहिँ हो यस्तो त गर्नु भएन भनेर उहाँ जानुभएको। निकटको कुरा होइन कि सर, यो यहाँ सुन्नुहोस् न, यो यस उहाँहरूको चाहिँ के भनेदेखि मलाई मात्रै होइन, म त्यहाँ चाहिँ के भनेदेखि चाहिँ मिडिया हाउसमा चाहिँ मलाई चाहिँ के भनेदेखि चाहिँ ढुङ्गा मुढा गरेछ।
त्यही त, टार्गेट गर्नुको कारण के होला?
त्यो एउटा घरमा त आगजनी गर्यो, यहाँ पनि आगजनी गर्ने चाहिँ उहाँहरूको प्रयत्न थियो, आगो लगाउने प्रयत्न थियो। तर हाम्रो भाइहरूले चाहिँ के भनेदेखि त्यो कुरालाई मलाई चाहिँ के भनेदेखि गर्न दिएन भनौँ न। त्यस कारणले मैले भन्न खोजेको के भनेदेखि आफू क्यान्सर पेसेन्ट भन्ने, म त क्यान्सर सर्भाइभर भन्ने, नवराजी चाहिँ म 86 वर्षको भएँ भन्ने, अनि ढुङ्गा हान्नु लगाउने भाटभटेनीमा, कान्तिपुरमा ढुङ्गा हान्नु लगाउने, मलाई अन्नपूर्ण ढुङ्गा हान्नु लगाउने, माधवजीको घरमा ढुङ्गा हान्ने, मलाई मात्रै होइन, माधव नेपालको घरमा ढुङ्गा हान्ने छ, व्यक्तिको घरमा ढुङ्गा हान्ने, मलाई प्राइभेट मलाई संस्थामा मलाई चाहिँ ढुङ्गा हान्ने, लुटपाट गर्ने, यो यसरी मलाई चाहिँ राज्य संस्था मलाई चाहिँ के भनेदेखि परिवर्तन हुन्छ? ल भन्नुहोस् तपाईँ, हुन्छ?
त्यही त, तपाईँ के देख्नुहुन्छ व्यवस्था कतिको खतरामा छ?
हुँदैन, हुँदैन, हुँदैन। व्यवस्था खतरा छैन, एकदम खतरा छैन। यो नेपाली जनताले ल्याएको भए यस नेपाली जनताले चाहिँ मलाई चाहिँ के भनेदेखि चाहिँ मलाई चाहिँ भनौँ न 100 वर्ष 90 वर्षदेखि चाहिँ के भनेदेखि नेपाली जनताले मलाई चाहिँ के भने नेपालको संविधान लेख्न पाऊँ भनेर लेखेको संविधान चेन्ज हुन्छ? दुई चारवटा ढुङ्गा, दुई चारवटा घरमा, दुई चारवटा प्रतिष्ठानमा ढुङ्गा हानेर मलाई चाहिँ के भनेदेखि व्यवस्था परिवर्तन हुन्छ? हुँदैन, एकदम हुँदैन।
त्यो दुर्गा प्रसाईको कारण तपाईँहरू जस्तो व्यवसायीलाई चाहिँ मार्कामा परेको हो?
दुर्गा प्रसाईले हामीले केही मार्का पाएन। त्यस्तो किसिमको चाहिँ के भने फट्याङ्ग्राहरूलाई चाहिँ मलाई चाहिँ के भनेदेखि मलाई ठिक ठाउँ ठिक ठेगाना लाउनुपर्छ। त्यो फट्याङ्ग्रे हो।
तपाईँको व्यक्तिगत
यहाँ सुन्नुहोस्, म गुरुङको छोरो, राहोला गुरुङको छोरो। मैले पनि के भन्छ दादागिरी गुन्डागर्दी गर्नु जाने थियो नि त, मैले त्यो कुरा छोडिनँ, गइनँ। मैले सिर्जना गरेँ। त्यो एउटा चाहिँ के भनेदेखि नेपाली, त्यसको र मेरो चाहिँ के भन्छ मेरो उमेर झन्डै बराबरै होला, मभन्दा 2-4 वर्ष कान्छो होला सायद। मैले चाहिँ के भनेदेखि एकजनाले चाहिँ हजार दसौँ हजार रोजगार दिएछु, सिर्जनामा लागेन। अर्काको मलाई चाहिँ प्रतिष्ठानमा ढुङ्गा हान्नु लाउने, तोडफोड गर्ने, लुट्ने, मान्छेलाई मान्छे मार्ने हेर्नुहोस्, दुईजना तपाईँ जस्तै पत्रकार दुईजना मारिएन, एउटा पत्रकार, एउटा चाहिँ के भनेदेखि मेरो चाहिँ श्रमजीवी चाहिँ व्यक्ति मरेन, मरे कि मरेन भन्नुहोस् न।
मरे
अनि त्यसो गर्नु मिल्छ?
जस्तो त्यो दिन जसरी उनले होइन आफ्नो सवारी चाहिँ लिएर प्रस्तुत भयो नि,
ए हस् है,
त्यो दिन उनले जसरी त्यो आफ्नो सवारी लिएर प्रस्तुत भयो नि, त्यो भिडियोहरू देखिन्छ नि, त्यो भिडियो हेर्दा तपाईँलाई के लाग्यो?
त्यही त म त यो चाहिँ के भनेदेखि सरकारको पनि कमजोरी हो है, त्यसलाई त्यही ठिक गर्नु सक्दैन, ठिक गर्नु सक्दैन, ठिक गर्नु पर्दैन थियो। एउटा हामी चाहिँ मलाई एउटा चाहिँ के भनेदेखि वर्दी लगाएको, नेपाल सरकारको वर्दी लगाएको मलाई चाहिँ के भनेदेखि प्रहरीलाई हामीले मान्छौँ, उसले यसो गर्नु हुँदैन हामी मान्छौँ। त्यो मान्नुको कारण त के भनेदेखि चाहिँ ऐन कानुनले उसलाई अधिकार दिएर मानेको नि हो, होइन? यो गर्नु हुँदैन, यो नगर्नु त्यो गर्नु भन्छौँ नि, त्यो एकजनाले मान्छ, यो सरकारको कमजोरी हो सर।
यो क्षतिको कुरा के हो? तपाईँहरूको 70 करोड भनेर भनेको अहिले भाइरल छ।
होइन, त्यो त मैले चाहिँ के भन्थेँ त्यो दिन मलाई धेरै टेन्सन थियो, टेन्सन त भइहाल्छ नि होइन, रातभरि सुतेको छैन, टेन्सन थियो, यो सबै कुरा भएको थियो। मैले चाहिँ 70 लाख हुनु भन्नुभयो, 70 करोड भयो। मैले क्षमा पनि मागेँ नि त, क्षमा मागेपछि त सक्यो नि त, सकेन भने होइन, सबैभन्दा ठुलो क्षमा। र मैले अझै आफूलाई अझै पर्फेक्ट हुनुपर्ने रहेछ भन्ने पनि लागेको छ। मैले त्यो गल्ती कमजोरी भयो, त्यसलाई चाहिँ के भन्छ 70 लाखै हो, करोड होइन, 70 लाख हो, 80 लाख, 70-80 लाख होला, 80 लाखको हामीले मलाई चाहिँ हाम्रो डकुमेन्ट नै मलाई चाहिँ सिद्धार्थ इन्स्टिट्युटमा हामीले पेसै गरिसक्यौँ नि, त्यो हामी तपाईँहरूलाई मिडियामा दिइसक्यौँ नि।
जस्तो मृतकको परिवारलाई पनि तपाईँले सहयोग गर्नुभयो नि होइन, सामाजिक कामहरू तपाईँ गरिराख्नुहुन्छ होइन, समाजका लागि योगदान पनि पुर्याइराख्नु भएको छ। यद्यपि तपाईँमाथि जुन खालको टिका टिप्पणी हुन्छ नि, त्यो कुराहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ?
के भन्छ यसलाई चाहिँ मैले के सोध्छु भनेदेखि नि, मिनबहादुरले चाहिँ कसरी गर्यो, यसैले कसरी दियो भनेर, मिनबहादुरले कति मेहनत गर्यो, कति चाहिँ आफ्नो बुद्धि पुर्यायो, कति उसले दूरदृष्टि राख्यो भन्ने कुरा कसैले भन्दैन कि। टिक्का टिप्पणी त जसको मलाई चाहिँ के भनेदेखि चाहिँ जसको जसले के गर्छ उसले टिक्का टिप्पणी हुन्छ, त्यसलाई मलाई सामान्य, त्यसलाई एकदम सामान्य टिक्का टिप्पणीलाई सामान्य राख्छु। अब चाहिँ के भनेदेखि चाहिँ अरू अन्य कुरा त त्यो सामान्यलाई ठुलो कुरा छैन। मैले जुन आर्जन गरेको छु समाजबाट प्राप्त गरेको, समाजलाई फिर्ता गर्ने हो एउटा असल मान्छेले मैले चाहिँ काम गरेको छु र त्यो गरी पनि रहनेछु। र मैले मात्रै होइन, मेरो शेषपछि नै यो संस्थाको प्रतिनिधि कोही हुन्छ भने उसलाई गरोस् भन्ने मैले चाहिँ के भनेदेखि उसलाई चाहिँ मतलब त्यो उसलाई मलाई भनौँ न त्यो गरोस् भन्ने उसलाई चाहिँ वातावरण बनाइदिन्छु।
अब चाहिँ सरकारले के गर्दा होइन देशमा अमन चैन होला, शान्तिपूर्ण तरिकाले आम मान्छेले बाँच्न पाउलान्, तपाईँको सल्लाह सुझाव केही छ?
एउटा कुरा चाहिँ गरिबीमै आँटा गिला भन्छ नि, गरिबीमै आँटा गिला, त्यो आँटा गिला छ, त्यो आँटा अलि सबैले गएर हाल्नु पऱ्यो क्या त्यो भाँडोमा। मैले त के पनि भनेको छु भनेदेखि, र मैले सुनेको छु, देखेको छु, जस्तो उत्तर कोरिया दक्षिण कोरियामा को समस्या हुँदाखेरि त्यहाँको चाहिँ सबै नागरिकहरूले आफ्नो सम्पत्ति लगाएर सरकारलाई बुझायो नि, सुन्नुभएको छ नि तपाईँले? सुन्नुभएको छ नि? मैले पनि चाहिँ मेरो सम्पत्तिको 50% त्यस्तो सरकारले आह्वान गर्छ भनेदेखि र आम नागरिकले दिन्छ भने, आम नागरिकले दिनु पऱ्यो, दिन्छ भने हामी 50% चाहिँ के भनेदेखि सरकार देशको लागि दिने हो। देश धनी हुन्छ भनेदेखि म यो कोट पनि खुवाएर चाहिँ के भनेदेखि चाहिँ देशलाई दिने हो। ल ल यतिसम्मको त्याग तपस्या लिएर हिँडेको मान्छे यहाँ चाहिँ के भने देशलाई केही गर्नुपर्छ। 70 वर्ष नजिक भइसक्यो, अब देश अलिक गरिब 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 छ, सम्भावना यतिको छ। मलाई भन्नुहोस् त, हामीसँग यत्रो सम्भावना हुँदैन भने यस्तो गरिब छ। यसलाई चाहिँ के भनेदेखि यसलाई हामी जहिले पनि नेगेटिभिटीमा नजाउँ न। जुन चाहिँ एकदम नेगेटिभिटी, हरेक कुरालाई नेगेटिभिटी छ, यो कुरा राम्रो भएन, यो कुरा एकदमै राम्रो भएन। नेगेटिभिटीले चाहिँ के भनेदेखि केही मलाई चाहिँ के भनेदेखि चाहिँ यो मलाई चाहिँ के भनेदेखि देशलाई विकास नहोस् भन्ने केही एउटा चाहिँ 10-20 हजारको अथवा 4-5 हजारको समूह छ, त्यसले देशलाई बर्बाद गरे। तपाईँ धनी, यो देश तपाईँ धनी भने तपाईँ नि त सम्पन्न भने तपाईँ सम्पन्न हुन्छ नि त, होइन? म त त्यसरी सम्पन्न भइहाल्छु, मेरो सबै मलाई टिम सम्पन्न हुन्छ। त्यस कारणले चाहिँ के भनेदेखि यो देशलाई मेरो एउटै मात्रै उद्देश्य सम्पन्न देशको नागरिक भएर मर्न पाऊँ, त्यहाँभन्दा उत्तम विचार केही छ?
छैन।
र चाहिँ आफ्नो आर्जेको सम्पत्ति समाजलाई चाहिँ के भनेदेखि दिइरहनु पाऊँ, त्यहाँभन्दा उत्तम के छ?
तपाईँ यस्तो सकारात्मक सोच राख्ने मान्छे होइन, फेरि सरकारी जमिन हडप्ने तपाईँ त्यसरी बाहिर आउँछन् कि अब यो करछली गर्ने तपाईँ
यहाँ सुन्नु, त्यो कुरा बहुत बिल्कुल गलत। म माथि केही चाहिँ एउटा चाहिँ के भनेदेखि चाहिँ एउटा समूह छ, म माथि चाहिँ के भनेदेखि मलाई त्यो योजना हालिदिएको मात्रै हो, त्यो केही होइन। लाल पूजा हेरेर सारा नेपालीले जसरी जग्गा किन्छ त्यसरी किनेको, त्यसरी नै किनेको। मेरो एउटा क्यारेक्टर, म त्यस्तो क्यारेक्टर भए म यहाँसम्म आउँदै आउँदैन थिएँ नि। मैले चाहिँ जग्गामा दलाली गर्ने, लुटमुट खेती गर्ने भए म यहाँसम्म आउँदैन। म त यो थोरै समयमा नि माथि आएको मान्छे व्यक्ति हो नि त, होइन? किन व्यक्ति मैले किन आफूले आफू त्यो चाहिँ मलाई चाहिँ एनलाइसिस भने नेपालको ट्रेडिङ व्यवसायमा नम्बर 1 ट्याक्स पेयर आज मात्रै मलाई धेरै साल भइसक्यो, 3-4 साल भइसक्यो, अरू निरन्तर हुन्छ भनेर त्यो हिसाबले म त माथि नै हुन्छु नि त, होइन? अब अरूले चाहिँ देशमा चाहिँ सिस्टमले चाहिँ गभर्न गर्दैन, ट्याक्स छलीमा मलाई मुद्दा हालियो, मैले गरेको होइन, मलाई सप्लाई गर्ने व्यक्तिहरूले त्यो कुरा गरे, उनीहरूले ट्याक्स तिर्दैन, होइन? ट्याक्स तिरेन, मलाई चाहिँ त्यो लाग्यो। र म अन्याय विरुद्ध लड्ने त मेरो पनि स्वभाव त देख्नुभयो नि त, देख्नुभयो नि। मैले चाहिँ के भनेदेखि अहिले यो कुरा सबै व्यक्त गरेको, मलाई अन्याय भयो, मैले बोल्नुपर्छ भनेर, होइन? त्यसरी चाहिँ के भनेदेखि अन्याय विरुद्ध लड्दाखेरि लडेँ।
अर्को
अनि यहाँ सुन्नुहोस् न पहिला मेरो कुरो। मैले चाहिँ के भनेदेखि चाहिँ आन्तरिक राज ट्याक्सको कुरामा आन्तरिक राजमा मलाई चाहिँ हालेँ निवेदन, त्यहाँ मलाई हराइदियो। त्यसपछि चाहिँ के भनेदेखि तपाईँको चाहिँ के भनेदेखि चाहिँ राजस्व न्यायाधिकरणमा त्यहाँ पनि हराइदियो। त्यसपछि चाहिँ सर्वोच्चमा चाहिँ दुईवटा न्यायाधीशकोमा त्यहाँ पनि मेरो विपक्षमा भए र तिनमा फुलले चाहिँ मलाई पनि हराइदिए। हराइदिएपछि अब मेरो मका पूर्ण पाठ आयो। पूर्ण पाठ आएको चार दिनभित्रमा मैले 1 अरब 95 करोड चाहिँ राज्यको ढुकुटीमा पैसा हालिदिएँ। ट्याक्सको ठुलो कुरा होइन कि सर, व्यापार व्यवसायी र चाहिँ के भनेदेखि चाहिँ सरकार बिचको जुन ट्याक्सको विवाद भनेको ठुलो कुरै होइन। हामीले चुक्ता भइसक्यो अब ट्याक्स। तपाईँ गएर चाहिँ ठुलो अदालतमा चाहिँ गएर सोध्नु भयो भने ट्याक्स चुक्ता भइसक्यो,
तिर्नु
तर ट्याक्स चाहिँ तिर्नै पऱ्यो नि, तिरिसकेँ। अनि त्यो कुरालाई त्यो त कुरो इस्यु होइन नि। अब मलाई अन्याय विरुद्ध त लड्नु पऱ्यो नि, मेरो स्वभाव देख्नु भयो नि त। म माथि अन्याय भयो, यत्रो ढुङ्गा मुढा हाल्नु पाउँछ?
पाउँदैन।
मेरो त यत्रो क्षति गर्नु पाउँछ? पाउँदैन नि।
जस्तो अर्को एउटा तपाईँ स्पष्ट वक्ता पनि हो, त्यो भएको हिसाबले नि अहिले पूर्व राजाको नाममा महानगरले जरिवाना काटेको छ नि, यो विवाद उत्पन्न भएको छ,
त्यो सवाल चाहिँ उहाँहरूको होस्, मलाई यो कुरामा सवाल छैन। तर मैले आफ्नो कुरा जो राखेँ, मैले त्यो कुरामा त्यो विवादमा त्यो विषयमा महानगर र राजाको बिचको हो। अब कसैले चाहिँ मलाई चाहिँ राजा मात्रै होइन, ऊ त नागरिक पनि त, नेपालको नागरिक त हो नि, म जस्तै हो नि। उहाँले एक भोट हाल्नु पाउँछ, मैले एक भोट हाल्नु पर्ने हो। हो त्यहाँभन्दा उहाँले 4 भोट हाल्नु पाउँछ, 4 भोट हाल्नु पाउँछ भन्नुहोस् न तपाईँले।
पाउँदैन।
अनि उहाँ पनि नानीले भोट हाल्यो भने उहाँले एक भोट हाल्ने हो, मैले एक भोट हाल्ने हो, What's different? त्यस कारणले महानगरले चाहिँ मलाई जे गर्छ उहाँलाई पनि गर्छ भने त्यो मेरो केही कुरा छैन। तर यो विवाद मैले त्यो बिच महानगर र चाहिँ के भने पूर्व राजाको चाहिँ बिचको विवाद त मैले यसमा बोलिहालेँ है।
हुन्छ, धन्यवाद।
ल नमस्कार।